मानोहरू ल्याएर चाहिँ यहाँ राख्नु भएको छ।
मानाहरू।
त्यसै गरी दहीको ठेकी, दुध हो यो दुध यहाँ जस्तो कि अब भैँसीको दुध चाहिँ निरन्तर आइरहोस् भन्ने तरिकामा देउती बजैलाई शुद्ध मनले यहाँ कुनै बलि चढ्दैन।
दुध।
त्यसपछि यहाँ रातो ध्वजा पनि चल्दैन। हाम्रो सिम्ताकै यो एउटा देउती बजै भनेपछि यहाँ चाहिँ यो अरू सबै मन्दिरहरू प्रायः जसो बनाएका हुन्थे नि, पछि बनाए, तर यो मन्दिर भने हाम्रो पहिल्यै परम्परा पुर्खादेखि नै यो चाहिँ नागाउँको देउती बजै भनेपछि हामी पनि कतै जाँदाखेरि कतै दुःख पर्दाखेरि हामी पनि नागाउँको देउती बजैलाई चाहिँ सम्झेका हुन्छौँ र सम्झिने पनि छौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज मङ्सिरको 30 गते, आज पूर्णिमाको दिन। त्यसै गरी हामी आज यहाँ यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 2 नागाउँमा छौँ। यति बेला यो नागाउँको देउती बजै मन्दिर देख्न सक्नुहुन्छ र यो मन्दिर धेरै पुरानो जमानादेखि यस ठाउँमा छ र यो मन्दिरको यहाँ धेरै नै शक्तिहरू छ यो मन्दिर। र देख्न सक्नुहुन्छ एउटा अनौठो चिज त के छ भन्दाखेरि यहाँ चाहिँ यो मन्दिरमा सेता ध्वजाहरू मात्रै चल्छ। यहाँ देवी देवताहरूको पूजा गर्दाखेरि त्यहाँ बलिहरू चढाउने राता ध्वजाहरू कतिपय देवी देवताहरूले, तर भने यहाँ चाहिँ सेता ध्वजाहरू र अर्को कुरा यहाँ चाहिँ बलि केही पनि चल्दैन यहाँ, होइन, बलि चल्दैन।
नै चल्दैन।
त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ पुरै यो सेतामै भएको छ यहाँ यो घन्टीहरू। यहाँ चाहिँ धेरै टाढा टाढाबाट आउनुहुन्छ। यो नागाउँको देउती बजै यहाँ धेरै नै शक्तिशाली देख्न सक्नुहुन्छ।
एउटा देखाइदिनु एउटा घन्टी घन्टी
यो भयङ्कर घन्टी पनि छ यहाँ। यो चाहिँ यो घन्टीहरू यहाँ देख्न सक्नुहुन्छ, यो धेरै नै घन्टीहरू। त्यसै गरी ध्वजाहरू यहाँ चाहिँ टाढा टाढाबाट आएका व्यक्तिहरूका केही मनोकामनाहरू पुरा हुन् भन्ने तरिकामा र पुरा भइसकेपछि यहाँ चाहिँ आएर यसरी यहाँ घन्टीहरू, त्यसै गरी यो ध्वजाहरू, सेता ध्वजाहरू यसरी चढाउनु भएको छ। यो हाम्रो नागाउँको यो सिम्ताकै सबैभन्दा शक्तिशाली मन्दिरमा पर्छ सायद यो।
त्यो
तर यहाँको यो मन्दिरलाई यो वरपर मन्दिर वरपरको यो संरचना यहाँ चाहिँ अलि व्यवस्थित भएको भए झन् केही हाम्रो यो सिम्ता गाउँपालिका नागाउँको ठाउँलाई पनि धेरै ठाउँसम्म चिनजान गराउने एउटा माध्यम बन्थ्यो। सुर्खेतको देउती बजैको मन्दिर त्योभन्दा पनि अझ शक्तिशाली मन्दिर हो यो। भनेपछि यहाँ जमानादेखि बाजे पुर्खाबाट यस मन्दिरमा पूजा गर्दै आउनुहुन्छ। हामी यहाँको स्थानीय हुनुहुन्छ एकजना, उहाँसँग हामी कुराकानी गर्छौँ यो मन्दिरको विषयमा, कहिले पूजा हुन्छ, कस्तो हुन्छ, के के भाकल गरेर कसरी आउनुपर्छ। दाजु नमस्कार, हजुरको शुभ नाम भन्नु त?
ल नमस्कार, मेरो घनश्याम गिरी।
घनश्याम गिरी हुनुहुन्छ। देउती बजैको मन्दिरमा छौँ यति बेला हामी।
हजुर,
कहिलेदेखि थाहा पाउनुहुन्छ यहाँ चाहिँ कस्तो कस्तो शक्तिहरू केही विषयमा यस्तो?
यो शक्ति त अब हाम्रो यो देउती बजैको ठुलो शक्ति छ भन्ने छ। यहाँ प्राय बाहिर बाहिरबाट पनि मान्छेहरू हेराउन आउँछन् र जहिले पनि अब यो हाम्रो वर्षमा दुईचोटि हामी यो असौज यो मङ्सिरे मनाइमा र जेठासे मनाइमा हामीले देउता मान्ने गर्छौँ र यसलाई अहिले भव्य तरिकाले मान्ने गरिन्छ दुई पर्वहरूमा र टाढा
जेठासे र मङ्सिरे पूर्णिमा चाहिँ यहाँ भव्य तरिकाले मान्नुहुन्छ। जस्तो कि अब कोही हाम्रै सिम्तामा रहनुभएका कसैलाई केही मन्नतहरू माग्नु छ उहाँहरूलाई भनेपछि उहाँहरू जेठासे पूर्णिमा र जेठको पूर्णिमा भन्नुभयो, जेठको पूर्णिमा र मङ्सिरको पूर्णिमामा चाहिँ आएर यहाँ चाहिँ पूजापाठ, त्यसै गरी आफूले पछि पुरा भइसकेपछि यहाँ आएर चाहिँ फेरि कबल गरेका चिजहरू ल्याएर घन्टी, ध्वजा, चोलीहरू यहाँ गर्न सक्नुहुन्छ।
मानिन्छ। हो, दिनुपर्छ। र यहाँ आएर अब यो हाम्रो यो देउती बजैको माटोमा कसैले पनि बदमासी चाहिँ गर्यो भने यहाँको चेलीबेटी बाहिर जाँदा भयो, त्यसपछि बाहिरको चेलीबेटी पनि आउँदाखेरि यहाँ हामीले ध्वजा चाहिँ दिनुपर्छ देउती बजैलाई। यदि नत्र दिएन भने हाम्रो देउता यो माटोले पनि त्यस्तै छ, माटो लाग्छ। र यहाँबाट केही पनि सामानहरू कसैले चोरी गर्यो यो हाम्रो यो नागाउँको माटोबाट भनेपछि उसले 20 वर्षपछि आएर पनि यहाँ रिटर्न गरेका छन् मान्छेले कतिपयले।
गरेका छन् होइन?
20 वर्षपछि आएर पनि पत्ता लगाएर मैले चाहिँ यो बदमासी गरेको हुँ र ल देउती बजै परमेश्वरी तिमीले चाहिँ हामीलाई अब जानी नजानी गल्ती गऱ्यौँ हामीले भनेर कतिपय यहाँ धेरै बाहिरबाट लगभग 20 वर्षपछि पनि आएर यहाँ त्यो सामान चाहिँ फिर्ता गरेका छन्।
त्यस्तो पनि यहाँ पूजा गर्न आउने स्थानीय व्यक्तिहरू, बाहिरका व्यक्तिहरू चाहिँ अहिले तलको मन्दिरमा जानुभएको रहेछ र यहाँ एकछिनपछि आउनुहुन्छ।
अब एकछिनपछि आउनुहुन्छ यहाँ, एकछिनपछि यहाँ हुन्छ
यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो मानोहरू ल्याएर चाहिँ यहाँ राख्नु भएको छ।
मानाहरू।
त्यसै गरी दहीको ठेकी पनि छ यहाँ देख्न सक्नुहुन्छ। यो दही दुध हो, यो
होइन दुध।
दुध।
दुध यहाँ जस्तो कि अब भैँसीको दुध चाहिँ निरन्तर आइरहोस् भन्ने तरिकामा देउती बजैलाई शुद्ध तरिकाले शुद्ध मनले यहाँ कुनै बलि चढ्दैन, त्यसपछि यहाँ रातो धजा पनि चल्दैन, मात्र सेतो, त्यसै गरी धजा र चोलीहरू चल्छ। देख्न सक्नुहुन्छ घन्टीहरू, त्यसै गरी यहाँ थुप्रै छ यहाँ। रमाइलो यो आज यो मौरो होला त्यहाँभित्रको मौलो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै नै शक्तिशाली हाम्रो सिम्ताकै यो एउटा देउती बजै भनेपछि यहाँ चाहिँ यो अरू सबै मन्दिरहरू प्रायः जसो बनाएका हुन्थे नि, पछि बनाए, तर यो मन्दिर भने हाम्रो पहिल्यै परम्परा पुर्खादेखि नै चलिआएको यो चाहिँ नागाउँको देउती बजै भनेपछि हामी पनि कतै जाँदाखेरि कतै दुःख पर्दाखेरि हामी पनि नागाउँको देउती बजैलाई चाहिँ सम्झेका हुन्छौँ र सम्झिने पनि छौँ। र हामी आज यो देउती बजैको केही पूजा गर्नुपर्छ, यहाँ ध्वजा पुर्याउनैकै लागि हामी पनि धेरै टाढाबाट यहाँसम्म आएका छौँ। र देख्न सक्नुहुन्छ यो मन्दिरलाई चाहिँ अझै योभन्दा अझै पनि व्यवस्थित गर्नको लागि यहाँको स्थानीय सरकार, यो वडा सरकार, त्यसै गरी यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, त्यसै गरी हाम्रो प्रदेशसम्मका जनप्रतिनिधिहरू, सङ्घसम्मका जनप्रतिनिधिहरूले यहाँ चाहिँ केही बजेटहरू छुट्याएर यसलाई चाहिँ एउटा हाम्रो सिम्तामा यहाँ चाहिँ नेपालभरि, नेपाल अधिराज्यभरिबाट यहाँ पूजापाठ गर्नको लागि, यहाँ केही मन्नत माग्नको लागि आउनुहुनेछ। जस्तै अब तपाईँको अर्घाखाँचीमा सोपा देउराली, त्यसै गरी अब नेपालगञ्जमा बागेश्वरी मन्दिर छ, काठमाडौँमा पशुपतिनाथ, उता मनाङ मुस्ताङतिर उता मुक्तिनाथका मन्दिरहरू छन्। हो त्यस्तै त्यस्तै यो पनि एउटा पुरानो यो सयौँ वर्ष अगाडि स्थापना भएको एउटा सानो मौलोबाट बनाइएको थियो होला सायद। अहिले चाहिँ यहाँ कस्तो यो एउटा कुरा भनिदिनु पर्यो, यो मन्दिर बनाउनुमा कस्तो यो गाउँघरको पैसाबाट बनेको हो कि यो सरकार यहाँ
होइन, यो सरकारी पैसा संसद विकास कोषबाट छुट्यायो यो।
संसद विकास कति वर्ष अगाडि बन्यो यो?
यो लगभग लगभग कति 8-10 वर्ष जब हाम्रो हृदयराम थानीको त्यहाँ नाम पनि होला, हृदयराम थानी नै संसद हुँदाखेरि उहाँले नै यो हालेको योजना हो।
ए भनेपछि हृदयराम थानी भन्ने उहाँ उता पश्चिमको हुनुहुन्छ, उहाँ जो सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2।
पहिला क्षेत्र यतै थियो,
ए उहाँको ए अँ भनेपछि यो पहिला क्षेत्र नम्बर कतिमा पर्थ्यो?
दुईमा यता छ त यहाँ सभासद हृदयराम थानीद्वारा आर्थिक सहयोग लेख्या छ
क्षेत्र नम्बर 2 मा पर्थ्यो काफलकोट। ए भनेपछि श्री देउती बजै जय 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 मन्दिर निर्माण मिति 2074 साल मङ्सिर 17 गते,
74मा भनेपछि 6-7 वर्ष भयो, 6 वर्ष।
6 वर्ष अगाडि निर्माण भएको रहेछ। ल भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू यहाँ आउन नपाए पनि त्यहीँदेखि आफ्नो मन्नतहरू माग्नुहुन्छ भनेपछि भिडियोलाई लाइक गरेर कमेन्ट गरेर एउटा सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार। ल।